प्रभाव पारिरहेको छ क्या, एकदम छिटो प्रगति भएको देखिरहेको छ। म यहाँ आउँदिनँ तर मैले रिपोर्ट दिइरहेको छु हो, गुरुहरूले भनिराख्नु भएको हुन्छ, हामीले चाहिँ यसरी गराउँदाखेरि यो खेलाडीहरूले यस्तो गर्दैछ, यो यस्तो गर्दैछ, यो यस्तो, सबै रिपोर्ट हुन्छ। हामी पनि त्यहाँ कहाँ कुन डोजोमा के भयो भन्ने कुरा हामी पनि सल्लाह गरिरहेका हुन्छौँ। उहाँले डाइँबारी हेरिराख्नु भएको छ, डाइँबारीको भाइ बहिनीहरूको पनि अहिले डेमो हेरिहाल्यो तिमीहरूले, उनीहरूको पनि धेरै भएको छैन, पुसमा सुरु गरेको होला, अहिले 3-4 महिनाको अवधि मात्रै हो, तिनीहरूको एक हप्ता भयो। अब यो सिनियर खेलाडीहरू चाहिँ कहिलेदेखि होला भन्यो भने यो 3 वर्षदेखि खेल्ने पनि छ, एकै वर्षमा भएको पनि छ हो। जसले जति प्र्याक्टिस गरेर जति राम्रो गर्यो त्यति छिटो प्रमोट हुने त हो नि, होइन? जसले राम्रो गर्न सक्छ त्यो बेल्ट हाम्रो क्राइटेरिया आज यति दिन मात्रै खेलेपछि चाहिँ हामी बनाउँछौँ होइन, खेल राम्रो भयो भने प्रमोट गर्ने हो। 3 वर्ष खेलो तर खेल चाहिँ जस्ताको तस्तै छ भने त्यो प्रमोट हुँदैन नानीहरू। ला 3 वर्ष खेलेपछि त म त ब्ल्याक बेल्ट हुन्छु, त्यो हुँदैन। जसले मेहनत गरेर राम्रो खेल खेल्छ राम्रो खेलाडीहरूलाई प्रमोट गर्ने हो हाम्रो चाहिँ नियम। अरूतिर के हुन्छ थाहा छैन, हामीले चाहिँ त्यो नियम बनाएको छौँ, राम्रो खेलाडीहरू। अनि तिमीहरूलाई एउटा कुरा म सोध्छु, तिमीहरू यो डोजोमा आउनुभन्दा अगाडि मोबाइल कतिको चलाउँथ्यौ? ल नडाँटी भन न, मलाई थाहा छ, मलाई थाहा छ,
1 घन्टा पनि होइन, 5 मिनट जति।
अलिअलि चलाउँथ्यौ नि।
5 मिनट।
अहिले बिहानको समयमा त मोबाइल चलाउनु भ्याइन्छ?
बिहान चाहिँ किन?
अहिले बिहान भ्याइँदैन नि। अब यहाँबाट जाने बित्तिकै स्कुल जाने टाइम भइहाल्छ, एकछिन पढ्नुपर्छ। ल एउटा नियम छ, वादोरियोको एउटा नियमै हो यो। तिमीहरूले ग्यामबाट गइसकेपछि हातमुख धुने, आफ्नो खाजा खाने, त्यस पछाडि एकछिन रेस्ट गरेर के गर्ने, 1 घन्टा चाहिँ अनिवार्य पढ्ने है। 8 बजे आउँछ।
हाम्रो त 9:15 मै आउँछ।
ल सुन, म अझै भन्दैछु, गुरुसँग टाइम लिने अझै।
अनि त।
तिमीहरूले 1 घन्टा कसै गरी पढ्ने समय मिलाउनुपर्छ। 8 बजे गाडी आउँछ भने यहाँबाट 6:30 बजे तिमीहरू घरमा पुगिसक्छौ होइन, 6:45 बजे पुगिसक्छौ। 15 मिनटको आफ्नो काम गरेर पनि 1 घन्टा चाहिँ पढ्छु भनेर लाग्यो भने कम्तीमा 45 मिनट चाहिँ तिमीले पनि भ्याउँछौ है। हो, एकछिन किताब हेर्ने बानी चाहिँ गरौँ बिहान। त्यो चाहिँ कस्तो हुन्छ भने दिनभरिको थकान मेटिएर बिहानमा एकदम ऊर्जासहितको दिमाग यस्तो हुन्छ कि आधी घन्टाकोले पनि त्यो 2 घन्टाको प्रभाव पारिदिन्छ क्या। आधी घन्टा जति पढ्छौ नि त्यसले 1 घन्टाको काम गरिदिन्छ क्या, 2 घन्टाको काम गरिदिन्छ। किनभने हाम्रो स्मरण शक्ति बिहानमा चाहिँ यो व्यायामले गर्दाखेरि नि यति राम्रो भएको हुन्छ, त्यहाँ चाहिँ ठ्याक्कै ल्याउने छपक्क हालिहाल्ने दिमागमा। यस्तो थोरै पनि अध्ययन गरौँ त्यसले काम दिन्छ। अब बिहानको त मोबाइलको पालो सकियो, बेलुका भएपछि त बेलुका त पढ्नु पऱ्यो नि त एक टाइम है। बिहान नभ्याउनेहरूले बेलुका त पढ्नै पऱ्यो अनिवार्य। त्यसो गरेन भने त ए यो त कराटे खेल्न जाने भोलिदेखि आउट भनेर अभिभावकले फेरि आउट गरिदिन्छ, त्यो पनि समस्या हुन्छ। त्यसकारण वादोरियोका खेलाडीहरू गोल्ड मेडलमा पनि अगाडि, जहाँ ग्याम हुन्छ हामी गोल्ड मेडल लिन जाने हो, सिधै सम्झिने हो हामी गोल्ड मेडल लिन जाने हो। त्यसै त्यो खालको उत्पादन गर्ने हो है, उद्देश्य। अब उदाहरणमा हेर्छ भने यो अर्चना दिदी भयो, यो के अरे अर्को बहिनी भयो, यो विवेक भाइ, यो भाइ यता आउने, यता आउने, कति सानो भाइ छ नि, ठुलो त होइन नि। यहाँको पनि सबैभन्दा सानो भाइ पनि आउँछ। यो दुईजना भाइहरू छ नि, यो भाइहरूले के सन्देश दिन्छन् भने नि, हामी दुईजना वादोरियोको नाम राख्ने मान्छे हौँ। जस्तो उसले घैलाडुबा डोजोबाट, आदर्श डोजोबाट नाम राखिरहेको छ, यसले भाइ, यो भाइले बेलडाङ्गीबाट नाम राख्छ। यो चाहिँ वीर अमर सिंह डोजोको चाहिँ एकदम टप खेलाडी बन्छ भोलि पर्सि, हेर्दै जाऊ। यो भाइलाई मैले किन बोलाएको भने